आज मिति 83 वैशाख 4 गते इजलासमा पेश भएको शेरबहादुर देउवा विपक्षी निर्वाचन आयोग समेत भएको जुन रिट निवेदन थियो, त्यो रिट निवेदनमा आज संक्षिप्त आदेश भर्खर प्राप्त भएको छ। त्यो संक्षिप्त आदेशमा के लेखिएको छ भन्ने आदेशको विवरण म यहाँ तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। यसमा नेपाली काङ्ग्रेस पार्टीको विधान बमोजिम 2078 साल मङ्सिर 24 गतेदेखि 28 गतेसम्म सम्पन्न 14औं महाधिवेशनबाट निर्वाचित सभापति, कार्यवाहक सभापति समेतका नेपाली काङ्ग्रेस पार्टी केन्द्रीय समितिको तर्फबाट प्रस्तुत निवेदन दायर हुन आएको देखिन्छ। नेपाली काङ्ग्रेसको विधान 2017 को धारा 17(1) बमोजिम महाधिवेशनबाट निर्वाचित सभापति समेतका केन्द्रीय समितिको पदावधि ऐजन विधानको धारा 43 बमोजिम 4 वर्ष रहने देखिन्छ। असाधारण स्थिति भएमा केन्द्रीय कार्यसमितिले सोको कारण खोली बढीमा 1 वर्षसम्मको लागि अवधि बढाउन सक्ने अवस्था देखिन्छ। सो आधारमा हेर्दा निवेदकहरूको कार्यकाल 2082 8/28 मा समाप्त भइसकेकोमा केन्द्रीय कार्यसमितिको बैठकले 2082 साल माघ मसान्तसम्मको लागि केन्द्रीय कार्यसमिति लगायत पार्टीका सबै तहको म्याद थप गरिएको भन्ने देखिन्छ, तर हाल सो अवधि समेत व्यतीत भइसकेको देखिन्छ। नेपाली काङ्ग्रेसको विधान 2017 को धारा 17(2) बमोजिम केन्द्रीय समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने प्रावधान रहेको देखिन्छ। पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिको कार्यकाल 2082 साल मङ्सिरमा समाप्त हुने भन्ने अवस्था समेत स्पष्ट गर्दै विशेष महाधिवेशनको आवश्यकता, विशेष महाधिवेशनमा निर्णय गर्नुपर्ने विषय समेत खुलाई विधानको धारा 17(2) बमोजिम विशेष महाधिवेशन बोलाउन माग गरी महाधिवेशन प्रतिनिधिहरूले मिति 82/6/29 मा विशेष महाधिवेशनको माग गरी नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय समक्ष दर्ता नम्बर 101 को निवेदन दर्ता गरिएको भन्ने देखिन्छ। नेपाली काङ्ग्रेसको विधान 2017 को धारा 17(2) बमोजिम उपरोक्त निवेदन दर्ता गरी विशेष महाधिवेशन माग भएको मितिले 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यात्मक व्यवस्था रहेकोमा नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27, 28 मा सम्पन्न गर्ने गरी निवेदकहरूको तर्फबाट मिति 82/8/15 मा महाधिवेशन कार्यतालिका प्रकाशित गरिएको भन्ने देखिन्छ। प्रकाशित कार्यतालिका बमोजिम केन्द्रीय महाधिवेशन मातहत निकायको अधिवेशन सम्पन्न हुन नसकेपछि विशेष महाधिवेशन मागकर्ताहरूको तर्फबाट मिति 82/9/11 निवेदकहरू समक्ष विशेष महाधिवेशन सन्दर्भमा स्मरणपत्र पेश गरेको भन्ने अवस्था देखिन्छ। निजैले मिति 82/9/16 मा निर्वाचन आयोग समक्ष बहुमत केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको माग र विधानको बाध्यात्मक व्यवस्था अनुसार माग गरेको विशेष केन्द्रीय महाधिवेशनलाई मिति 82 पौष 26, 27 र 28 मा विधिवत, मर्यादित, व्यवस्थित र भव्य रूपमा सम्पन्न गर्न गराउन नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सभापति, कार्यवाहक सभापति तथा केन्द्रीय कार्य समितिलाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 ले दिएको अधिकार प्रयोग गरी आवश्यक निर्देशन प्रदान गर्न विशेष अनुरोध गरी निवेदन गरिएको भन्ने देखिन्छ। निवेदकहरूले पूर्व निर्धारित कार्यतालिका परिवर्तन गरी 83 वैशाख 28, 29, 30 र 31 मा पार्टीको 15औं महाधिवेशन काठमाडौँमा गर्ने गरी कार्यतालिका प्रकाशित गरिएको देखिन्छ। सो आधारमा हेर्दा विधानको 17(2) बमोजिम विशेष महाधिवेशन सम्पन्न गर्न गराउनतर्फ निवेदकहरू उदासीन रहेको अवस्था देखिन आयो। प्रत्यर्थीहरूबाट नेपाली काङ्ग्रेसको विधानको धारा 3(12), 3 को 12, 27(1) समेत बमोजिम विधानको धारा 17(2) अनुसार मिति 82 पौष 27 र 28 मा काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन हुने सम्बन्धमा मिति 82/9/23 मा सूचना प्रकाशित भएको र सो बमोजिम विशेष महाधिवेशन सम्पन्न गरिएको भन्ने लिखित जवाबबाट देखिन्छ। सोको जानकारी निर्वाचन आयोगलाई गराएको भन्ने समेत मिसिल संलग्न प्रमाणहरूबाट देखिन आयो। यस प्रकार नेपाली काङ्ग्रेसको विधान बमोजिम कारण खुलाई महाधिवेशन प्रतिनिधिहरूले मिति 82/6/29मा नै विशेष महाधिवेशनको माग गरी निवेदन दिएकोमा केन्द्रीय कार्य समितिको मिति 82/8/15 को निर्णयबाट नियमित महाधिवेशन गर्ने निर्णय भए पनि उक्त नियमित महाधिवेशन हुन सक्ने नदेखिएको र हुन नसकेको अवस्थामा बाध्यात्मक रूपमा बोलाउनु पर्ने विशेष महाधिवेशनको माग निष्क्रिय भएको मान्न नसकिने हुँदा विशेष महाधिवेशन आह्वान भई सम्पन्न भएको र उक्त महाधिवेशनले गरेको निर्णय तथा सम्बद्ध आवश्यक कागजात समेत संलग्न गरी प्रत्यर्थी निर्वाचन आयोगमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम दिएको जानकारीका आधारमा आवश्यक अध्ययन र जाँचबुझ गरी उक्त दफाको व्यवस्था बमोजिम निर्वाचन आयोगबाट दलका केन्द्रीय कार्य समितिका पदाधिकारी समेतको हेरफेरलाई अद्यावधिक गरिएको देखिन आएबाट प्रत्यर्थी निर्वाचन आयोग समेतबाट भएको उपरोक्त काम कारबाही र निर्णयमा कुनै कानुनी र कार्यविधिगत त्रुटि रहेको भनी मान्न मिलेन। विशेष महाधिवेशनका काम कारबाहीका सम्बन्धमा प्रशासनिक कार्य गर्ने सम्मको अख्तियार रहेको मुख्य सचिव कृष्णप्रसाद पौडेलले मिति 82/10/2मा प्रत्यर्थी निर्वाचन आयोगमा जानकारी गराएको भन्ने विषयको प्रेषित पत्रलाई उक्त ऐनको दफा 43, 44 अन्तर्गतको उजुरी मान्न मिल्ने देखिएन। साथै केन्द्रीय कार्य समितिका पदाधिकारीहरूको भएको हेरफेरको अद्यावधिक भएपछि प्रमुख पदाधिकारीको रूपमा श्री गगन कुमार थापाको हस्ताक्षरबाट 82 फागुन 21मा तोकिएको सङ्घीय संसदको निर्वाचनको लागि हुने प्रत्यक्ष निर्वाचनतर्फको उम्मेद्वारको मनोनयन भई निर्वाचन समेत सम्पन्न भई राजनीतिक वैधता पाई रिट निवेदन गर्दाको अवस्थामा हाल सारभूत परिवर्तन भइसकेको अवस्थामा विशेष महाधिवेशन बोलाउने भनी निकालिएको विज्ञप्ति तथा तत्सम्बन्धी काम कारबाही समेत बदर गरिपाउँ भनी लिएको निवेदन जिकिरको औचित्य समाप्त भइसकेको देखिनुका साथै निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 को परिधिभित्र रही उपलब्ध तथ्य कागज प्रमाणको अध्ययन र जाँचबुझ गरी निर्णय भएकोमा ऐजन ऐनको दफा 46(2) बमोजिम सो निर्णय अन्तिम हुने भएबाट विवादको तथ्यभित्र प्रवेश गरी प्रस्तुत रिट निवेदनको रोहबाट हस्तक्षेप गरी हेर्न उपयुक्त देखिएन। अत रिट निवेदन माग बमोजिमको आदेश जारी हुनुपर्ने अवस्थाको विद्यमानता देखिन नआएबाट प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ। प्रस्तुत आदेशको पूर्ण पाठ तयार हुन समय लाग्ने भएकोले यो संक्षिप्त आदेश जारी गरिदिएको छ। प्रस्तुत आदेशको जानकारी निवेदकलाई दिनु। यति नै छ।